नमस्कार, म शङ्कर शर्मा विश्वज्योतिबाट सामाजिक शिक्षक। सबैलाई स्वागत छ यस अनलाइन क्लासमा। विगतका क्लास जस्तै आज पनि भाइ बहिनी सातकोलाई यस क्लासमा स्वागत गर्दछु। र प्यारा भाइ बहिनीहरू, आज हामी कक्षा 7 का भाइ बहिनीलाई एकाइ 2 को पाठ 1 अन्तर्गत जुन एकाइ 2 मा हाम्रो समाज मूल्य र मान्यता मध्ये जसमध्ये हाम्रो धार्मिक संस्कार यस पाठलाई म उजागर गर्न गइरहेको छु विस्तार रूपमा। प्यारा भाइ बहिनीहरू, सबैलाई थाहा छ हाम्रो देशमा विभिन्न धर्महरू, विभिन्न संस्कृति छ, विभिन्न परम्परा आफ्नै धर्मअनुसार मनाइँदै आइरहेको छ। तिमीलाई पनि आफ्नो समाजमा आफ्नो धर्मअनुसार पूजापाठ अथवा विभिन्न उत्सवमा सहभागिता भइरहनुहुन्छ, हैन र? र आज हाम्रो देशमा मनाइने विभिन्न धर्मको बारेमा छोटकरीमा व्याख्या गर्न चाहन्छु। र प्यारा भाइ बहिनीहरू, हाम्रो देश सानो छ तर हाम्रो देश विशाल छ, किनकि यति सानो देशमा पनि यति धेरै धर्महरू ओगटिरहेको छ। यति धेरै धर्महरू यति सानो समाजमा मिलेर चलिरहेको छ। जसमध्ये सर्वप्रथम त म हिन्दू धर्मको बारेमा केही भन्न गइरहेको छु। जुन हिन्दू धर्म भनेको प्राचीन धर्म पनि भनिन्छ, जसलाई सनातन धर्म पनि भनिन्छ अथवा वैदिक धर्म पनि भनिन्छ। यस धर्म विश्वको सबसे पुरानो धर्ममध्ये भनेर जानिन्छ। यस धर्म बडा सजिलो धर्म छ हिन्दू धर्म। यहाँ विभिन्न देवी देवताहरूको पूजा अर्चना पाठ गरिन्छ। भनिन्छ कि यस धर्ममा 33 कोटी देवी देवताहरू छ। हेर्नुहोस् त, एउटा धर्ममा यति धेरै भगवान भगवतीहरू बस्छ। अब मानिसहरूले जसलाई मन पराए त्यसैलाई पूजा गरे भयो। भनिन्छ यो धर्ममा सरल रूप र कठिन रूपले पूजा गर्न सकिन्छ र धेरै गहिराईमा नगइकन सरल रूपमा भन्दाखेरि यो धर्म प्राचीन धर्म भएको भएर धेरै मानिसहरू यसलाई मान्छन्। धर्महरू मध्ये हिन्दू धर्म नेपालमा धेरै मानिसले मान्ने गरेको छ। यो धर्ममा विभिन्न देवी देवताको पूजा गरिन्छ, जस्तै गणेश, लक्ष्मी, सरस्वती, दुर्गा, जस्तै शिव, विष्णु, ब्रह्मा, हनुमान अब इत्यादि। यो धर्मको पवित्र पुस्तकहरू, ग्रन्थहरू पनि धेरै छ, जसमध्ये वेद। अब यो वेद, यसमा पनि चारवटा वेद छ। अब हामी ती चारवटा वेद के के हुन् भन्दा सामवेद, यजुर्वेद, अथर्ववेद, ऋग्वेद। ऋग्वेद सबसे प्राचीन वेद भनिन्छ। अब यति धेरै भित्र गहिराईमा नजाउँ र वेद, गीता, पुराण, भागवत, रामायण, महाभारत इत्यादि यी धेरै पवित्र ग्रन्थहरू हिन्दू धर्मको छ, जसमध्ये विभिन्न कथा, पूजा विधिहरू, देवी देवताको बारेमा व्याख्या गरेको छ आफ्नै अनुसार। र प्यारा भाइ बहिनीहरू, यो हिन्दू धर्ममा मनाइने चाडपर्वहरू पनि विभिन्न छन्, जस्तै हजुरहरूलाई थाहै छ दसैँ भयो, तिहार हैन, होली, छठ र अरू धेरै पर्वहरू जुन दीपावली जस्ता अरू हजुरहरूले मनाइराख्नु भएको थाहै छ। अरू हजुरको समाजमा मनाएका धेरै चाडपर्वहरू हिन्दू धर्मको भनेर जान्नुहुन्छ। त्यस्तै यो हिन्दू धर्म मान्ने अवलम्बीहरू मानिसहरू जुन ठाउँमा गएर पूजा गर्छन् त्यो ठाउँलाई के भनिँदो रहेछ? मन्दिर। हजुर, मन्दिर, जहाँ विभिन्न देवी देवताहरूको मूर्ति अथवा चित्रहरू बनाएर पूजा गरिन्छ। र यसरी हिन्दू धर्मपछि हामी अर्को धर्म हेरौँ। नेपालमा अर्को धर्म जुन बौद्ध धर्म। बौद्ध धर्म यसको धर्मगुरुको रूपमा कसलाई चिनिन्छ? हजुर, गौतम बुद्ध। हजुर, गौतम बुद्ध जुन लुम्बिनीमा जन्मिनुभयो सिद्धार्थ गौतम, उहाँ पछि ज्ञान प्राप्त भएर गौतम बन्नु, बुद्ध बन्नुभयो। र यो बौद्ध धर्मको पवित्र ग्रन्थको नाम त्रिपिटक र जातक कथा, जसमा गौतम बुद्धको बारेमा व्याख्या गरिएको छ, कथाहरू छ भने त्यस्तै बौद्ध धर्मको बारेमा नीति नियमहरू उल्लेख छ। र बौद्धिस्टहरूले विभिन्न गुम्बामा अथवा बिहारमा गएर ध्यानहरू गर्छन्। भनिन्छ कि गौतम बुद्धको चित्र अथवा मूर्तिमा विभिन्न देवी देवता देखिन्छन् र त्यस कारणले आफ्नो मनले चाहे अनुसार जस्तो रूप चाहे त्यस्तै भगवानलाई भेट्न सकिन्छ। र बौद्धिस्टहरू हामी के गर्छौँ, त्यहाँ ध्यान गर्न जान्छौँ। भनिन्छ ध्यान गरे मन खुसी हुन्छ, शान्त हुन्छ। र जब हामीलाई दुःख पर्छ हामी ध्यानमा जान्छौँ, मन खुसी हुन्छ, शान्त हुन्छ। त्यही हो गौतम बुद्धले दिएको उपदेश, अहिंसा, शान्त हुनुहोस्, अहिंसा, कसैलाई दुःख नदिनुहोस् र आत्माले कसैलाई दुःख दिनुहुन्न भन्छन् भगवान गौतमजीले। र यसरी यो बौद्धिस्ट धर्मपछि हामी अर्को धर्मतर्फ लागौँ जुन छ इस्लाम धर्म हो। इस्लाम धर्म जुन हजरत मोहम्मदले यो धर्मको उत्पत्ति गर्नुभएको भनिन्छ, हजरत मोहम्मद पनि भनिन्छ, उहाँलाई भगवानको रूप दिएको छ र उहाँको धर्मलाई इस्लाम धर्म भनिन्छ। र इस्लाम धर्म मान्ने मानिसहरूलाई मुसलमान भनिन्छ अथवा मुस्लिम भनिन्छ। उहाँहरूको पवित्र ग्रन्थको नाम के रहेछ? हजुर, कुरान। कुरान। यस धर्ममा कुनै पनि किसिमका मूर्ति पूजा हुँदैन। हजुर, इस्लाम धर्ममा कुनै मूर्ति पूजा हुँदैन। यहाँ गरिबलाई दान दिनु महाधर्म भनिन्छ र नमाज भनेको प्रार्थना गर्नु र इस्लाम धर्मावलम्बीहरूले नमाज पढ्ने गर्छन्, जसमा कुरानमा दिएका नीति नियमहरू र मानव सभ्यतालाई जोगाउने कसरी, गरिबलाई कसरी सहयोग गर्ने बारेमा विभिन्न उपदेशहरू दिएको छ, त्यसलाई मनन गर्छन्। र इस्लाम धर्मले मनाउने चाडपर्वमध्ये एक हो ईद। र यसै धेरै उत्सवहरू छ, त्यसमध्ये मुख्य चाडपर्व ईद हो। प्यारा भाइ बहिनीहरू, यसरी हामी हिन्दू धर्म, बौद्धिस्ट धर्म र इस्लाम धर्म छोटकरीमा जानेपछि अब अर्को धर्म रहेको छ नेपालमा। अर्को धर्म जुन किराँत धर्म भनिन्छ, जुन किराँतीहरू जुन नेपालको विभिन्न पहाडी भेगमा अथवा विभिन्न ठाउँमा बसोबास गर्नुहुन्छ, उनीहरूले प्रकृतिलाई रुख, खोला, नाला, जङ्गल, ढुङ्गा आदिलाई पूजा गर्नुहुन्छ, जसले पार्वती र शिव महादेवलाई ध्यान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, प्रकृतिमा भेट्नुहुन्छ। त्यस्तै उहाँहरूको पवित्र ग्रन्थको नाम के रहेछ? हजुर, मुन्धुम। मुन्धुम अनुसार किराँत धर्मावलम्बीहरूले पूजापाठ गर्नुहुन्छ प्रकृतिमा आधारित रही। त्यस्तै हाम्रो नेपालमा अर्को धर्म रहेको छ इसाई धर्म, जुन क्रिस्चियनिटी पनि भनिन्छ। यो इसाई धर्मको धर्मगुरु हुनुहुन्छ हजुर जिजस क्राइस्ट भनिन्छ। यीशु धर्मको इसाईको जिजस क्राइस्ट हुनुहुन्छ। यो धर्मको पवित्र ग्रन्थको नाम बाइबल हो। यीशुले सबैलाई दया गर, दुखीलाई हेला नगर, माया गर भनेर पशु पक्षी लगायत मानवलाई दया क्षमा भन्ने शब्द यो मानव समाजमा सिकाएर जानुभएछ र इसाई धर्मावलम्बीहरूले सबै मानिसहरूलाई, जीव जगतलाई माया गर्न सिकाउँछ र उनीहरूले प्रार्थना गर्छन् र जसलाई चर्च भनिन्छ भने के भनिन्छ हाम्रो? हजुर भाइ बहिनीहरू, जहाँ इसाई धर्मावलम्बीले यीशु जिजस क्राइस्टको तस्बिर अथवा शिलान्यास राखेर प्रार्थना गर्छन्, चर्च भनिन्छ र त्यसलाई के भनिन्छ? गिर्जाघर। हजुर, गिर्जाघर हो। र यसै गरी इसाई धर्मपछि हामी अर्को धर्मतर्फ लागौँ, यसलाई सिख धर्म भनिन्छ। हाम्रो नेपालमा सिखको सङ्ख्या र अरू धर्मको सङ्ख्या केही कमी भए तापनि यस सिख धर्मको धर्मगुरु भनेको श्री गुरु नानक, जुन यो धर्मको सुरुवात गर्नुभएको छ। जो गुरु नानकले यस धर्मको उत्पत्ति गरेपछि यो धर्म अवलम्बीहरूले पवित्र ग्रन्थ जसमा श्री गुरु ग्रन्थ साहिब भनेर जुन ग्रन्थको पाठ गर्नुहुन्छ र यहाँ विभिन्न धर्मसँग आबद्ध, संस्कारसँग आबद्ध रहेर पूजापाठ गरिन्छ र यस सिख धर्म अवलम्बीहरूले अरू धर्म पनि अनुसार पूजापाठ गर्छन्। र अर्को धर्म रहेको छ जैन धर्म, जुन गुरु यानि शिक्षकलाई नै भगवानको रूप मानिन्छ। यस धर्म पनि यहाँ मानिन्छ र यस धर्मको पवित्र ग्रन्थको नाम हो तीर्थङ्कर, जसमा गुरुको उपदेश र संस्कारलाई सबै कुराहरू मानिन्छ। र विभिन्न धर्ममध्ये अर्को धर्म छ बोन धर्म, त्यस्तै प्राकृतिक धर्म, बहाइल धर्म, यसरी विभिन्न धर्महरू नेपालमा मान्दै आएको छौँ। र प्यारा भाइ बहिनीहरू, यो सबै धर्महरूले के भन्छ भन्दा सबै दुखी निसहायलाई सहायता गर, दान गर, माया गर, स्नेह गर, प्रकृतिलाई पनि माया गर, मानवलाई पनि माया गर, घृणा नगर भनेर सिख दिन्छ। र सबै धर्मको एउटै उद्देश्य के छ भने मानवको रक्षा गर, प्रकृतिको रक्षा गर। र प्यारा भाइ बहिनीहरू, आजको पाठमा हामी यति नै भन्न चाहन्छौँ। विभिन्न धर्ममध्ये हजुरले मनाउने धर्म आफै मनाउनुहोस् र अरूले मनाउने धर्म पनि मनाउनुहोस्। सबै मिलेर आफ्नो धर्म मान्नुहोस् र कुनै धर्म सानो ठुलो हुँदैन, सबै धर्म बराबर छ। भगवानको विभिन्न रूप हुन्छ, विभिन्न नाम हुनसक्छ। र प्यारा भाइ बहिनीहरू, हाम्रो समाजमा हामी सबै मिलेर विभिन्न धर्म उत्सवहरू मनाउँछौँ। र आज प्यारा भाइ बहिनीहरू, सानो गृह कार्य म दिन चाहन्छु र हाम्रो गृह कार्य यस प्रकारको रहेको छ। प्रश्न 1 मा छ, तिमीले मनाउने धार्मिक संस्कारको बारेमा एक अनुच्छेद लेख्नुहोस्। हजुरले मनाउने, हजुर तपाईले कुन धर्म मान्नुहुन्छ, कुन संस्कार मान्नुहुन्छ, त्यसको बारेमा के जान्नुहुन्छ, मम्मी बाबालाई सोधेर हुन्छ, हजुरबा हजुरआमालाई सोधेर हुन्छ, छोटकरीमा लेख्नुहोस्। र प्रश्न 2 मा नेपालमा रहेका धर्म के के हुन् लेख्नुहोस्, धर्मको नाम लेखिदिनुहोस्। हजुर कुन कुन धर्म मनाइँदो रहेछ नेपालमा, त्यसको बारेमा नाम लेखे मात्रै हुन्छ। हस् त आजलाई यति नै। नमस्ते, धन्यवाद।